त छिटै घर फर्किनु भएछ नि।
नफर्केर के गर्नु, झुन्डिएर मर्न सकिनँ। कोसीमा हेलिन जाउँ भन्यो भने तेरो यो अनुहार झल्झल्दै आँखा अगाडि घुमिरहेछ। तेरो नालायक छोराको कारणले गर्दाखेरि गाउँ समाजमा चाहिँ शिर ठाडो गरेर हिँड्ने अवस्थै छैन। अनि फर्किनु परेन? बाटोमा जो भेटिन्छ हाम्रो डुकुलन्ठकको नाम लिएर बदनाम गर्छन्। मलाई त वाक्क दिक्क लाएर फर्केर आएँ। यो नालायक छोराले हामीलाई सुखसँग बाँच्न देला जस्तो छैन हेर पुरौली।
तपाईँ पनि त्यसै छोरालाई गाली गर्नुहुन्छ क्या? त्यसको मन फेरिसक्यो। तपाईँको छोराले गाउँलेहरूको अगाडि तपाईँ र मेरो शिर ठाडो गरेर हिँड्न सक्ने बनाउँछु भनेर इख्लिएर हिँडिया छ। हेर्नुहोस् बुढा, मेरो मनले भन्छ त्यसले हाम्रो इज्जत राख्न केही न केही चाहिँ गर्छ है।